Hello, good morning, DXN.
Good morning, DXN.
Where are you now? Where are you now? तपाईँ कहाँ हुनुहुन्छ अहिले? कुन दुनियाँमा हुनुहुन्छ? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ अहिले? Now, at time. Where are you now? Yes. र म अनुरोध गर्न चाहन्छु सम्पूर्ण आयोजक टिमलाई, कृपया बाहिर भएका सम्पूर्णलाई भित्र ल्याउनुहोस्, यहाँ सबैलाई भित्र ल्याउनुहोस् त। त्यो यता उता उता गजे यहाँ नेभर कहाँ आउनुभएको छ तपाईँहरू? म यही अनुरोध गर्दै सम्पूर्णलाई बोलाउन अनुरोध गर्दै गुड मर्निङ डिएक्सन सम्पूर्णमा फेरि पनि र यो सुन्दर माहौलमा एउटा विशाल अवसरमा अवसर दिनुहुने मलाई पनि केही जीवनका कहानीहरू, जीवनका सफलताहरूलाई हजुरहरूमा सिक्न सिकाउने प्रक्रियालाई तीव्र इच्छा आकाङ्क्षाका साथ यो हलमा मलाई पनि इन्भाइट गर्नुहुने आयोजक टिम लगायत विशेष विशेष धन्यवाद दिन चाहन्छु आजका स्टार डायमन्ड हेमन्त विके र साथसाथै अर्का ESD Yogesh Rai सरलाई दुवैजनालाई विशेष विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले गर्दा आज यो स्थानमा आएको छु, उहाँकै इन्भाइटलाई मैले सहज रूपमा स्वीकार गर्दै यहाँसम्म आएको छु। र जहाँ पनि म भन्ने गर्दछु विकासको र विकासले कस्तो काम गर्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भनेर यो स्थान, स्टेज र तपाईँहरूमा मात्र होइन, विकास तिमी केही गर्नुपर्छ भन्ने सोच र सिद्धान्त र यो धरतीमा मलाई परिचय दिनुहुने मेरो आमा बुवाप्रति नमन साथै जोरदार तालीले सम्मान गर्न अनुरोध गर्न चाहन्छु। त्यसरी नै जन्म दिनुभयो आमा बुवाले, कर्म दिने मेरो लाइफको भगवान सदा झैँ स्थानमा मान सम्मान इज्जत र मात्र मान सम्मान मात्र इज्जत होइन, र केही बन्नुपर्छ र केही बनाउनुपर्छ र हजारौँ युवालाई केही सन्देश दिनुपर्छ ताकि त्यो सन्देशले हरेक मानिसलाई जीवनमा आमूल परिवर्तन होस् भनेर बारम्बार हरदम प्रयास गरिरहने ती मेरा भगवान दादा र भाउजूलाई प्लिज म सलाम साथमा जोरदार ताली सम्मान गर्न चाहन्छु। हरेक क्षेत्रमा एउटा कोही न कोही व्यक्तिको हात हुन्छ। हरेक क्षेत्रमा तपाईँ टिचर हुनुहोस्, त्यहाँ पनि कसैको कसै क्षेत्र हुन्छ। हरेक क्षेत्रमा त्यसरी नै मेरो पनि यो एमएलएमको यात्रामा एउटा व्यक्तिको कारण छ, एउटा व्यक्तिको हात छ। त्यो व्यक्तिको कारणले गर्दा म यहाँसम्म पुग्न सफल भएको छु। त्यो व्यक्ति जहाँसुकै हुनुहोस् उहाँलाई सम्झिन चाहन्छु। कमिङ सुन एक्जिक्युटिभ डबल डायमन्ड हुनुहुन्छ भक्तबहादुर श्रेष्ठ सरलाई विशेष विशेष जोरदार तालीले सम्मान गर्न चाहन्छु। र त्यसरी नै लेडिजमा पनि त्यो पनि एकदमै महान एचिभमेन्ट पोजिसनलाई लिएर यहाँसम्म आउन सफल हुनुभएको छ। डबल डायमन्ड दिलमाया तामाङलाई पनि जोरदार ताली सम्मान दिँदै तपाईँहरू जीवनमा केही गर्छु केही गराउँछु, वास्तवमा डिएक्सन के हो, यसको वास्तवमा सफलता कसरी हुने र किन के को लागि यो डिएक्सन भन्ने तपाईँहरूसँग एकदमै इच्छा आकाङ्क्षा चाहना भएर यो सुन्दर माहौलमा आउनुभएको छ। आज तपाईँको दिन एकदमै भाग्यशाली दिन हो। यो दिनलाई तपाईँको लक्की म्यान भनेर भन्न चाहन्छु। यो भाग्यशाली दिनमा तपाईँहरू अनमेम्बरदेखि लिएर यहाँसम्म आउनुभएको छ, नेपालबाट आउनुभएको छ। क्राउन डायमन्डसम्मका व्यक्तिहरूलाई सम्पूर्णलाई जोरदार तालीले सम्मान गर्न चाहन्छु। र यहाँनिर क्लियरिफाई गर्न चाहन्छु, यो नेपालबाट आएका आएका मात्र भन्नुभएको छ, यति मात्र फरक छ। हिजो उहाँहरू कामदारको रूपले आउनुभएको थियो र आज उहाँहरू स्वतन्त्र रूपले भिजिट भिक्षामा आउनुभएको छ। That's a difference. We are all Nepalese. Big round of clap for him totally. मैले अगाडि नै भने, are you ready to success in your life? Are you ready to go in your distance of your life? Life is journey. जीवन यात्रा, जीवनका हरेक सफलतामा तपाईँ राइट पोइन्टमा कसरी पुग्नुहुन्छ भन्ने आज मेरो टपिक छ। दुईवटा टपिक तपाईँले आज लिएर जानुहुन्छ यहाँ। आज यो टपिकलाई साँच्चीकै मन मस्तिष्कमा मात्र राख्न सफल हुनुभयो भने लाइफमा यो आवाजले तपाईँको टर्निङ पोइन्ट अफ लाइफ, तपाईँको वेलाई एकदमै ट्र्याक फिल बनाएर अगाडि बढाउँछ। त्यो ट्र्याक तपाईँको एकदमै एनर्जेटिक ट्र्याकमा लिनेछ।
म आज टपिकतिर लिन चाहन्छु। आज तपाईँ अवसरको खानीमा आउनुभएको छ। यो अवसरलाई चिन्ने वा व्यवस्था गर्ने वा एक्सेप्ट गर्ने वा रिजेक्ट गर्ने तपाईँको जम्मा हो। र आज त्यही साथी आउनुभएको छैन जो 16 घन्टा कार्य गर्नुहुन्छ, तपाईँ मात्र 12 घन्टा यो छुट्टीको टाइमलाई, यो छुट्टीलाई छुट्टी नदिएर पनि रिजेक्ट गरेर आउनुभएको छ। यहाँ दुईटा व्यक्ति आउनुभएको छ, दुईटा व्यक्ति। एउटा पाइपलाइन बनाउँछु भन्ने एउटा सिद्धान्तले आउनुभएको छ भने एउटा मात्र गाग्री लिएर, एउटा भाँडा लिएर पानी ल्याउँछु भन्ने एउटा सिद्धान्तले आउनुभएको छ। यहाँ कोही केटाको कारणले आउनुभएको छ त कोही केटीको कारणले, कोही सपना बोकेर आउनुभएको छ। मतलब मैले यसरी भनेको छु, आज तपाईँको साथी छुट्टी नगरेर पनि 16 घन्टा, 15 घन्टा, 12 घन्टा ड्युटी गर्दै हुनुहुन्छ, मात्र सीमित पानी ल्याउनुको लागि हो, मात्र सीमित पानी ल्याउनको लागि हो। तर तपाईँले यो छुट्टीलाई रिजेक्ट गर्दै यहाँसम्म आउनुभएको छ, जुन पाइप लाइनको लागि डिफ्रेन्ट धेरै छ। त्यो साथीले क्षणिक 5 वर्षमा धेरै उन्नति गर्ला, त्यो पनि यदि ऊ स्वास्थ्य भएपछि, त्यो पनि यदि ऊ फिट भएपछि, यदि त्यो पनि ऊ राम्रो भएपछि 5 वर्षसम्म तपाईँलाई उसले जित्ला, पक्कै पनि जित्छ। तपाईँ छुट्टी गर्नुहुन्छ, तपाईँ 8 घन्टा ड्युटी गर्नुहुन्छ, कहिले पनि आफूलाई आफूलाई कमजोर नठान्नुहोस्। म 8 घन्टा मात्र ड्युटी गर्छु, ऊ साथीले 16 घन्टा ड्युटी गर्छ भन्ने कतिपय साथीहरूको एकदमै सोच हुन्छ, किनकि यो अवसरलाई नचिनेको कारणले गर्दा, यो अवसरलाई नचिनेको कारणले गर्दा तपाईँको साथी दैनिक 5 वर्षमा ऊ साथी 16 घन्टा काम गरिरहेको छ। क्यालकुलेसन, ओके, 16 घन्टा काम गरिरहेको छ मात्र। तपाईँले जब डिएक्सनलाई चिन्नुभयो, जब तपाईँ डिएक्सनमा आबद्ध हुनुभयो, त्यो दिनदेखि तपाईँले मात्र 8 घन्टा काम गर्नुहुन्छ भने विथिन 5 वर्ष कम्पेयर गर्नुहोस् है। जुन दिन तपाईँले स्टार्ट गर्नुहुन्छ डिएक्सन, जुन दिन तपाईँको यात्रा 8 घन्टा 12 घन्टा तपाईँले सोच्नुहुन्छ जीवनको बारेमा, त्यो दिनको यात्रा तपाईँले सोच्नुहोस्, कम्पेयर गर्नुहोस्। त्यो साथीले 5 वर्षमा धेरै ठुलो प्रगति गर्ला, मानौ उसले घर जग्गा हाल्ला, तर तपाईँले 5 वर्षमा एमएलएममा त्यो साथीले 5 वर्षमा कमाएको इन्कम, कमाएको मान सम्मान इज्जत, उसको मान सम्मान इज्जत जिरो हो नि त। मात्र नाम कम्पनी मात्र सीमित छ के, मात्र सीमित कम्पनीमा छ, तर within 5 years after you are the international in the world. 5 वर्षमा तपाईँ अन्तर्राष्ट्रिय हिरो बन्न सफल हुनुहुन्छ, जस्तो यहाँ कतिपय सरहरू हुनुहुन्छ। र त्यो मात्र ठुलो कुरा होइन, त्यो साथीले मात्र छेनीको लागि सोचेर पानी ल्याउँदैछ, मात्र छेनीको लागि। जब त्यो कम्पनीले उसलाई त्यो पानी दिँदैन, मतलब सेलरी दिँदैन, त्यसपछि त्यो साथीको जीवन छैन, त्यसपछि त्यो साथीको जीवन छैन। मित्रहरू ध्यान दिएर सुन्नुहोस्, 5 वर्ष तपाईँको साथीले 16-24 घन्टा काम गर्ला र सन्डे नै काम गर्ला, nothing doesn't matter about that. त्यस कारणले गर्दा सोच्नुहोस्, 5 वर्ष त्यो साथीले पानी ल्याएको छ, मात्र सीमित ल्याएको छ, मतलब पैसा कम्पनीले सीमित दिएको छ, तर तपाईँले त्यो सीमितलाई पनि आज सीमित ठिक्क तपाईँलाई पुग्ने मात्र ल्याउनु भएको छ, मात्र पुग्ने मात्र तपाईँले कम्पनीले पैसा ल्याउनु भएको छ, जति काम गर्नुभयो त्यति सेलरी दिएको छ 5 वर्षमा। तर 5 वर्षको पिरियडमा जब तपाईँले पाइपलाइन बनाउन सफल हुनुहुन्छ, अनि त्यति बेला त्यही कम्पनीको थोरैमा पनि सेटिस्फाई हुने साथीले तपाईँलाई एक दिन अवश्य सोध्नेछ, तिमीले कसरी सुत्दा पनि पैसा आउने, सुत्दा पनि पानी आउने, उठ्दा पनि पानी आउने, हिँड्दा पनि पानी आउने, प्लेनमा जाँदा पनि पानी आउने, कसरी यस्तो स्रोत बनायौ, कसरी यस्तो स्रोत बनायौ भनिसकेपछि तपाईँले त्यस बेला अनि प्रश्न गर्ने हो, कसरी पाइपलाइन बनाएको पैसा। र भन्ला फेरि 5 वर्षमा तिमीले त यहाँनिर यहाँ मात्र हो, यहाँ मात्र हो, तिमी त विदेशमा हुन्छ मात्र यो पाइपलाइन छोड्ने हो साथी, घरमा गए त छैन, जिरो छ, जिरो छ, जिरो। यहाँ हुन्छ मात्र तिमी डिएक्सन डिएक्सन भन्ने, यहाँ हुन्छ मात्र तिमीले पोडो खाने हो, नेपाल गए छैन। र ठिक छ तिमीले पाइपलाइन पनि जोड्यौ यहीँ हुँदाखेरि, मतलब है ठिक छ, यहाँ हुँदाखेरि तिमीले पैसा टन्नै कमायो, स्वास्थ्य पनि भयो, समृद्धि पनि भयो, खुसी पनि भयो, तिमी एक्लै भयो। तर 5 वर्षपछि नेपाल गए छैन, कामै गर्न सक्दैनौ भन्ने तपाईँहरूसँग जिज्ञासा छ मित्रहरू, ध्यान दिएर एकदमै सुन्नु होला। छ तपाईँहरूसँग जिज्ञासा। त्यो साथीले भन्यो त्यो पनि तपाईँले एक्सेप्ट गर्नुभयो र ठिक छ साथी। र जब ऊ तपाईँ ऊ साथी सँगै जानुहुन्छ एयरपोर्टमा, त्यो साथीको पैसा आउने स्रोत छैन, मात्र कम्पनीमा पानी छ क्या, मात्र कम्पनी दिन्थ्यो। जब कम्पनीले रिजेक्ट गर्यो, जब भिक्षा चप रिजेक्ट गरेर नेपाल पठाए सँगै साथी, त्यो साथीको इन्कम आउन थाल्यो। जति कम्पनीमा काम गऱ्यो त्यो भन्दा डबल त्रिपल आउन लाग्यो। जो त्यो साथी स्वतन्त्र रूपमा हिँड्न सक्यो। र फेरि उसले प्रश्न गर्यो नेपालमा, फेरि उसले प्रश्न गर्यो, सुन्नुहोस् है, फेरि उसले प्रश्न गर्यो, तिमी त यहाँ उन्जेल मात्र, तिम्रो पाला मात्र रिएक्सन गर्यो। हेर्नुहोस् है, साथीले फेरि क्वेसन गर्यो, क्वेसन टु you. फेरि पनि तपाईँको साथीले क्वेसन गर्नुभयो, तपाईँ त तपाईँको पाला मात्र रिएक्सन डिक्सन भन्ने फेरि कामै छैन तपाईँ मरेपछि भन्न लाग्यो। फेरि हेर्नुहोस् है, तीन पटकसम्म जब तपाईँ तीन पटकसम्म तपाईँलाई रिजेक्ट गर्छ तपाईँको साथीले, यदि उसँग नेगेटिभ थाहा छ भने र छ तपाईँको कम्पनीमा पनि, ध्यान दिएर सुन्नु होला। फेरि पनि त्यही साथीले तपाईँलाई घरमा पनि सोध्यो, तिमी रहन्जेल मात्र हो यो कम्पनी, तिमी रहन्जेल मात्र यो आइसिनो त पाइपलाइन हो, तिमी भोलि मरे पनि छैन, तिमी भोलि मरे पनि छैन भनिसकेपछि यो डिएक्सन एमएलएम सिस्टममा साथी म मरेर होइन, मेरा दुई पुस्ता मरे पनि तीन पुस्ताले पाउँछ भनिसकेपछि छक्क भयो के। हेर्नुहोस् है, म मरे पनि केही छैन, मैले त सदाभर पाइपलाइन बनाइसकेँ साथी भनेपछि छक्क हुन्छ। अनि त्यहीबाट टाउको कुन्याएर टेन्सन भएर त्यहीबाट सुरुवात गर्न सक्छ। अनि कसको जित? 12 घन्टा 16 घन्टा जित काम गरेको जित वा तपाईँ 8 घन्टा ड्युटी गरेको जित? के सोच्नुहुन्छ जीवनलाई? के सोच्नुहुन्छ जीवनलाई? जीवन अवसरको खानी हो। एकचोटि मात्र आउँछ यो अवसर, एकचोटि मात्र यो धरतीमा हामी अवसर नै अवसरको खानी हाम्रो जीवन हो। म सक्दैन कहिले पनि नभन्नुहोस्, म आउँदै आउँदैन कहिले पनि नभन्नुहोस्, म गर्नै सक्दैन कहिले पनि नभन्नुहोस्। तपाईँले यो जीवन, यो संसार, यो प्राकृतिकले दिएको संसार, यो जीवन अवसर नै अवसर खाली छ। यो अवसरलाई तपाईँले चिन्नै पर्छ, यो अवसरलाई बुझ्नै पर्छ। जब यो अवसरलाई चिन्नुहुन्न र बुझ्नु हुँदैन, जति हाहु गरे पनि, जति फेसबुकको भरमा मिठो बोली सुन्दा पनि, जति फेसबुकमा बिजी छु भनेर स्ट्याटस लेखे पनि, जति म बिजी छु सर भनेर च्याटिङ गरे पनि, कृपया ध्यान दिनुहोला। सामाजिक सञ्जालमा कसैले मिठो बोल्दैमा, मिठो लेख्दैमा, मिठो केही काम गर्दैमा, राम्रो काम केही गर्दैमा ऊ सब थोक होइन। किन होइन भन्दा तपाईँको जीवनको मालिक तपाईँ नै हो कि ऊ होइन कि। जति मिठा गफ गरे भने तपाईँहरू आफ्नो जीवनको मालिक तपाईँ स्वयं आफै हो। त्यस कारणले गर्दा यो अवसर नै अवसर भरिएको जीवनलाई सोच्ने एकचोटि चिन्नुहोस्, डिएक्सन एमले सिस्टमलाई चिन्नुहोस्। अब सुरुवात गर्ने भइसक्यो, अझै पनि कति कुरा काटेर बस्नुहुन्छ। यो जीवन अवसर नै अवसर खानी हो। यो अवसर नै अवसरको जीवनमा खानीमा तपाईँ मात्र दुईटा कार्य गर्नुहोस्, मात्र दुईटा कार्य, अरू गर्नै पर्दैन। डिएक्सन एमले सिस्टममा सदाभर you create a positive thing with positive hope, then you become a successful in the world. दुईटा काम गर्नुहोस् भने मैले बुझ्नु भएन होला इङ्ग्लिसलाई। दुईटा काम गर्नुहोस् तपाईँले जीवनमा। यो अवसर नै अवसरले भरिएको जीवनमा तपाईँ दुईटा चिजलाई प्राथमिकता दिनुहोस्। एउटा चिज सदाभर सकारात्मक सोच, सकारात्मक विचार र सकारात्मक कार्यलाई तीव्र इच्छा आकांक्षा साथ अगाडि बढाउनुहोस्। के तपाईँ रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? अवश्य रेडी हुनुपर्नेछ। यदि तपाईँ सफल होइन, के अरे सफल होइन, यदि तपाईँ सफलता हुने हो भने फेरि सफल होइन, सफल जो कोही मानिस हुन सक्नुहुन्छ, त्यो ठुलो कुरा होइन। सफलता हुन चाहनुहुन्छ भने सधैँ तपाईँ पोजिटिभ थट विथ पोजिटिभ वर्कलाई तीव्रता फोकस गर्नुहोस्। तपाईँ एक न एक दिन यो संसारमा, तपाईँ एक न एक दिन यो संसारमा नपाएको खुसी प्राप्त गर्न सक्नुहुन्छ। कतिपय साथीले डिएक्सन नेपालमै छैन भनेका कुराहरूलाई तपाईँले स्पष्ट हुनुभयो, बुझ्नुभयो, यो कुरालाई किप अप गर्नुहोस्। तपाईँ कम्पनीमा किन तपाईँ आफ्नो जीवनको बारेमा सोच्दै हुनुहुन्छ, त्यो कुरामा ख्याल गर्नुहोस्। र जीवन सफल हुनु ठुलो कुरा होइन, सफलता हुनु सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा। यी तीनवटा चिजलाई लिएर डिएक्सन जस्तो अत्यन्तै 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 सुनौलो अवसरको खानीमा हुनुहुन्छ। त्यसमध्ये हाम्रो जीवन नै खानीको स्रोत हो। यो खानीको स्रोतलाई तपाईँले प्रयोग गरेर जीवनमा स्वास्थ्य सम्बन्धी खुसीलाई चिन्नुहोस् र बुझ्नुहोस् र भोलि गर्छु, आजै छैन समय, गरौँला सर भनेर कहिले पनि नटाल्नुहोस्। आज र अहिलेबाट सुरुवात गर्नुहोस् ताकि आजको सुरुवात भोलिको खुसियाली, भोलिको भविष्य भन्दै तपाईँहरूलाई विशेष विशेष फेरि पनि गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। यही आवाजलाई अन्त्य गर्दै, यही आवाजलाई अन्त्य गर्दै कृपया यो आवाजलाई साँच्चीकै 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 मनभित्र, तनभित्र, कार्यभित्र लिएर अगाडि बढ्नुहोला। जीवनमा यी चिजवटा लिएर जानुभयो भने असफल भन्ने नामै आउँदैन, सदाभर सफलतै सफलताको शिखरमा पुग्नुहुन्छ भन्दै अन्तिममा मेरो नाम कतिपयले चिन्नु भएको छ र कतिपयले चिन्नै बाँकी छ, चिन्दै जानुहुनेछ। मेरो नाम विवश बुढाथोकी यानि कि विकास छेत्री भनेर सबैले चिन्नुहुन्छ। जो जस्तो तरिकाले चिने पनि म विकास पनि मै हुँ, विवश पनि मै हुँ। र मेरो घर मध्यपश्चिम सल्यान। आज मलेसियाको बसाइ समथिङ 4 वर्ष हुन आँटेको छ। म मलकामा कार्यरत छु र डिएक्सन यात्रा 22 महिना भइसकेको रहेछ। 22 महिना धेरै भइसकेको रहेछ। यो 22 महिनामा धेरै व्यक्तिहरूलाई परिवर्तन गर्न पाउँदा अत्यन्तै म छाती फुल्लिएर आउँछ र अझै पनि फुल्याउन बाँकी नै छ। ती दिनहरू आउनेछन् पक्कै भन्दै मेरो गाउँलेलाई फेरि पनि म बधाई दिन चाहन्छु, जो मात्र हिँडेर पनि 15 मिनट 10 मिनटभन्दा बढी लाग्दैन। हेमन्त विके सर उहाँलाई थाहै थिएन, उहाँ आबद्ध भएको मलाई थाहै थिएन। नजिकैको गाउँले सरलाई आज डायमन्ड भएको देख्दा र सम्मान गर्न पाउँदा अत्यन्तै झनै छाती 1 इन्च चौडा भएको छ। उहाँलाई विशेष विशेष अझै धेरै धेरै सफलताको कामना दिँदै अझै तीव्रताको साथ जानुहोला भन्दै यही माइक्रोफोन र यही मेरो सफलताको सूत्रहरू यही बुलन्द आवाजलाई अन्त्य गर्दै तपाईँहरूमाझ उद्घाटन चाहन्छु। हस् त, धन्यवाद। ह्याप्पी गुड मर्निङ डिएक्सन। जय नेपाल, जय डिएक्सन, जय स्वाभिमान।
धेरै धेरै धन्यवाद स्टार डायमन्ड विकास बुढाथोकी सर। उहाँले आफ्नो अनुभवहरू तपाईँ हामीलाई सेयर गरेर गइसक्नु भएको छ र उहाँको अनुभव नै तपाईँ हाम्रो लागि भोलिको एउटा सफलताको ढुङ्गिरा हुन सक्छ। त्यो अनुभवलाई तपाईँ हामीले दिलमा राखेर अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण आशा छ। र यसरी नै फेरि पनि तपाईँ हामीलाई